सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज हामी 2025मा अब कोटा खुल्ने भएको छ र 2025मा कति कोटा खुल्ने छ र कोरियाको श्रम रोजगार मन्त्रालयले 2025मा कति कोटा अथवा कति कोटा निर्धारण गर्नेछ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र यो सुरु गर्नुभन्दा तपाईहरुले पहिला यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन भने लाइक सब्स्क्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र अब 2025 आउन मात्रै अब एक महिना बाँकी छ र अहिले नोभेम्बर चलिरहेको छ भने अब नोभेम्बरको केही दिन मात्र बाँकी रहेको छ र त्यस पछाडि डिसेम्बर अनि त्यस पछाडि 2025 अब सुरु हुन आइसकेको छ अथवा 2025 लाग्न एक महिना मात्रै बाँकी रहेको छ। र अब 2025मा इक्जामको मोडालिटी कस्तो हुनेछ र मोडालिटी चेन्ज भएसँगै अब नेपालबाट कोटा कति हुनेछ भन्ने विषयमा आज हामी विस्तृत रूपमा जानकारी अथवा विस्तृत रूपमा छलफल गर्नेछौँ। धेरैजनाले मलाई म्यासेज अथवा विभिन्न माध्यमबाट चाहिँ सोधिराख्नुहुन्छ र 2025मा अब कोटा खुल्छ अथवा खुल्दैन भन्ने विषयमा धेरैजनाले चाहिँ एकदमै आफ्नो कौतूहलतालाई चाहिँ मेरो म्यासेज अथवा कमेन्टहरूमा चाहिँ गर्ने गर्नुहुन्छ। र अब किन त्यो कौतूहलता जाग्नु पनि सामान्य हो, किन भन्दा धेरैजनाले चाहिँ अब कोरियन भाषाकै अथवा कोरिया जानकै लागि कोरियन भाषा अध्ययन गरेर धेरैजना बसिरहनु भएको छ र अब धेरैजनालाई एउटा यो चासोको विषय पनि रहेको छ। र 2025मा कोटाको मोडालिटीलाई हेर्ने हो भने कोरियाको श्रम रोजगार मन्त्रालयका अनुसार अहिले नेपालबाट लगभग 15देखि 20 हजारको हाराहारीमा नेपालदेखि कोटा खुल्ने भएको छ है। नेपालको लागि चाहिँ कोटा दिने भएको छ। अब त्यसमा पास कति गराउँछ र त्यसमा चाहिँ अब इक्जामको मोडालिटी चेन्ज भएसँगै यो यति धेरै कोटा दिनुको कारण भनेको जस्तो 20,000, 15देखि 20 हजारको बिचमा चाहिँ कोटा दियो भने, जस्तो कि 15,000 दियो भने चाहिँ 45,000ले मात्रै इक्जाम दिन पाउनेछन् र 20,000 कोटा दियो भने 60,000ले मात्रै, के 20, 20, 40, 60 भनेपछि 60,000ले मात्रै इक्जाम दिन पाउनेछन्। त्यो 60,000 मध्येबाट 20,000 कोटा किन यति धेरै दियो भन्ने कुरा पनि धेरैजनाको मनमा लाग्न सक्छ। त्यो एकदमै 20,000 एकदमै धेरै, 20,000 सङ्ख्या भनेको एकदमै ठुलो सङ्ख्या हो र इक्जाम दिने 60,000 भयो भने इक्जामको मोडालिटी चाहिँ अब जुन चाहिँ एकको एक तिहाई कोटा छ भने त्यसको तिन तिहाईले मात्रै इक्जाम दिने पाउने भएका छन्। त्यस कारणले यो कोटा धेरै हुनुको कारण भनेको जस्तो कि 10,000 कोटा दियो भने 30,000ले इक्जाम दिन पाउनेछन् र त्यो 30,000 मध्येबाट 10,000 पास हुन्छन् भन्ने ग्यारेन्टी छैन। 30,000मा कम्तीमा नि 40, 50 अथवा 60 हजारसम्म फर्म दिने अथवा जब एप्लिकेसन फर्म भर्ने अथवा इक्जाम दिने हुने थिए भने त्यसमा चाहिँ बल्ल 10-12 हजार पास हुने स्वाभाविक हो। र एकको एक तिहाईको तिन तिहाईमा 30,000मा 10,000 भनेको पास हुन असम्भव जस्तै हो र सबै फर्म भरेकाहरू पास हुन्छन् भन्ने पनि छैन। र अब यो सिस्टम चाहिँ एकदमै राम्रो रहेको, एक पक्षले सोच्ने हो भने एकदमै राम्रो रहेको छ। किन भन्दा कमसेकम 20,000 कोटा आयो भने 60,000 इक्जाम दिए भने लगभग 15देखि 17 अथवा 18-19 हजारसम्म पास भए भने पनि अथवा 15 हजारसम्म पास भए भने तिनीहरूसँग त्यो सङ्ख्या भनेको कोरिया आउने सम्भावना एकदमै प्रबल मात्रामा रहेको हुन्छ। किन भन्दा जुन चाहिँ अहिले अब यो तेस्रो चरणको इक्जाम सकिएसँगै त्यसको बिचमा जुन चाहिँ अब तेस्रो चरणको पनि अब रोस्टरमा चढ्ने अनि त्यस पछाडि अब त्यो चढिसके पछाडि फेरि अझै रोस्टरमा उत्तिकै धेरैजना हुन्छन् र जहाँसम्म लाग्छ त्यो 2025को सुरुमै अथवा वैशाख महिनामै अथवा जनवरीमै कोटा चाहिँ खुल्ने छैन। अलिकति केही समय हामी चाहिँ वेट गर्नुपर्ने हुन्छ र त्यस पश्चात तपाईँको कोटा खुल्यो भने अनि त्यस पछाडि त्यो सिस्टमद्वारा चाहिँ जस्तो कि अब डिबी सिस्टम, जस्तो कि डिबी सिस्टममा के हुन्छ त, एकदेखि लगभग एक महिनाको के गरेको हुन्छ, त्यो आवेदन सङ्ख्या राखेको हुन्छ र त्यो आवेदन भरे लगत्तै के हुन्छ, अटोमेटिक त्यो कोटा चाहिँ के हुन्छ, आफै बन्द हुन्छ। त्यस्तै यसमा पनि के हुनेछ त, यो सिस्टममा पनि त्यस्तै सिस्टमले लागू हुनेछ र यसमा अलिकति के हुनेछ भन्दा सिस्टम फरक हुनेछ, जसमा चाहिँ आफ्नो डकुमेन्टहरू तपाईँहरूले चाहिँ पूर्व नोटिस आउनु पूर्व तपाईँहरूले जस्तो कि तयारी गरेर नोटिस आउने बित्तिकै आफ्नो डकुमेन्टहरू तपाईँहरूले आवश्यक पर्ने डकुमेन्टहरू सम्पूर्ण डकुमेन्ट तयार गरेर राख्नुपर्ने हुन्छ, ताकि तपाईँ त्यो फर्म भर्नबाट वञ्चित नहुने तरिकाले। अब त्यो आफै यसबारेमा आफै भर्न जान्नुभयो भने अथवा तपाईँले चाहिँ आफै भर्न सक्नुभयो भने अझै बेस्ट हुन्छ, किनकि आफै भर्न सक्नुभयो भने तपाईँले जति बेला पनि आफूले चाहेको बेला तपाईँहरूले अपडेट गर्न सक्नुहुन्छ, अथवा राति, अथवा तपाईँले चाहिँ राति, अब राति त सबै साइबरमा जानेहरू चाहिँ राति साइबरमा त भर्दैन, त्यस कारणले तपाईँले सकेसम्म यो सिस्टम आफै बुझेर तपाईँहरूले आफ्नो तरिकाले भर्न सक्नुभयो भने आफूलाई त्यो सम्पूर्ण नलेज भएर आफूले भर्न सक्नुभयो भने एकदमै बेस्ट हुनेछ। र सबैजनाले अब यो भिडियो धेरैजनाले अब धेरैजना नराम्रो कमेन्ट पनि गर्नुहुन्छ, हावा पनि भन्नुहुन्छ, तर यो हावा न्युज होइन, किन भन्दा मैले चाहिँ कुनै एउटा सोर्स मार्फत मैले पाएको हो र त्यो स्रोतको न्युज यदि फेक होइन भने चाहिँ यसको बारेमा अब छिटै न्युज पनि आउनेछ नेपालको कोटाको लागि र परीक्षाको कुन प्रविधिले हुनेछ र कुन सिस्टमले गराउनेछ भन्ने बारेमा पनि यसको बारेमा न्युज आउनेछ र पक्कै पनि त्यो न्युजहरू लिएर म तपाईँहरूमाझ उपस्थित हुनेछु। र सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी आफ्नो तयारीलाई पूर्ण रूपमा तयारी गरी बस्नुहोस् भन्न चाहन्छु र फेरि हामी अर्को श्रृङ्खलामा भेट।